मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो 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 देश, मेरो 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 देश, मेरो देश। जन्मदिनको केक जस्तो होइन मेरो देश, जन्मदिनको केक जस्तो होइन मेरो देश। चट्ट काट्यो बाँडी खायो पहाड मधेस, चट्ट काट्यो बाँडी खायो पहाड मधेस। जन्मदिनको केक जस्तो होइन मेरो देश, मेरो देश, मेरो देश। सायद यो कोरियाका नागरिकहरूले गीतमा मात्रै होइन, मन, वन, कर्म र हृदयमै यो भाव राखे होला र त त्यो दुखी गरिब खान नपाउने त्यो पीडादायी मुलुक आजको यो अवस्थामा पुगेको छ। सिक्नु चाहिँ पर्छ है विदेशीबाट, विदेशीको कपी गर्नु हुँदैन, चाहिने कुराहरू चाहिँ सिक्नुपर्छ। नियम कानुन, नैतिकता, इमान्दारिता होइन। यहाँ पनि त्यो भ्रष्टाचार नहुने अथवा भन्न अराजकता नहुने भन्ने होइन, तर त्यसको लेभल हुन्छ, पारो हुन्छ। मैले हिजो एउटा रमाइलो घटना देखेँ। मैले यहाँ योभन्दा पहिलाको राष्ट्रपति, नाम मलाई याद भएन, उनी जेलमा छन्। अनि एकजना मान्छे एक्लै पुरै त्यो कालो कपडा लगाएको छ, अनि कालो कपडामा मुख ढाकेको छ, अनि माथि फुल राखेको छ, अनि पछाडि यति ठुलो त्रिशूल झुन्ड्याएको छ, अनि एक्लै कराउँदै हिँडिरहेछ। अनि मैले साथीहरूलाई सोधेँ यो के भएको भनेको, यो जेलमा गएको पूर्व राष्ट्रपतिको समर्थक हो भने। अनि के भन्दैछ भनेको, यो पूर्व राष्ट्रपतिको अरू समर्थकहरू चाहिँ झुट हुन्, ठग हुन्, उसलाई उपयोग गरुन्जेलसम्म गरे, अनि अहिले जेल परेपछि लाखापाखा लागे, यो एक्लै कराउँदैछ भने। अनि मैले ठट्टामा ए भनेपछि यो चाहिँ कोरियाको लक्ष्मण सिंह खड्का रहेछन् होइन। अनि को लक्ष्मण सिंह खड्का भन्नुपछि मैले लक्ष्मणजीको फोटो देखाइदिएँ। बा हुनुहुन्छ नि काठमाडौँमा, राजाका शालिगहरू सफा गर्दै होइन, अनि विभिन्न राजतन्त्रको पक्षमा ब्यानर राख्दै हिँड्ने, त्यस्तो याद आयो। जे होस्, तर भनेको अर्थ कस्तो भने त्यो चाहिँ विरोध अरे, आन्दोलन अरे, ठुलो आन्दोलन, एकदम डरलाग्दो विरोध हो त्यो। न हडताल थियो, न बन्द थियो, न बाटोमा हिँड्नेलाई डिस्टर्ब थियो, एक्लै मान्छे कालो लगाएर जस अरूभन्दा भिन्न देखिएर हिँडिरहेको छ। विरोध हुन्छ, आन्दोलन हुन्छ। त्यसैले त म भन्छु नि त, आन्दोलन अरू देशमा पनि हुन्छ, आन्दोलन अरू देशमा पनि हुन्छ, पुत्ला अरू देशमा पनि पोलिन्छ। सुन्नु ल, आन्दोलन अरू देशमा पनि हुन्छ, पुत्ला अरू देशमा पनि पोलिन्छ, तर त्यहाँ पोलिने पुत्ला र मेरो देशमा पोलिने पुत्लामा अलिकति भिन्नता छ। अरू देशमा कपडाको पुत्ला बनाउँछन् र त्यसलाई आगो लाउँछन्। अरू देशमा कपडाको पुत्ला बनाउँछन् र त्यसमा आगो लाउँछन्। मेरो देशमा पुतलालाई मन्त्री बनाउँछौँ र देशमा आगो लाउँछौँ। फरक यति त हो नि। अब संसार लगभग यही त मान्छे हो, मनोवृत्ति एउटै हो, अलिकति त्यसको पारो मापन गर्ने अलिकति स्पिड लो होला, तर सिस्टम शक्तिशाली भइसकेपछि ती मनका इगोहरू, मनका आक्रोशहरू नियन्त्रण चाहिँ हुँदा रहेछन्। मैले बुझेको चाहिँ यति हो। फेरि एउटा दृश्य, म कोरियाबाट बोल्दैछु भाइ Vishnu Bhatt. Pramod, yes Pramod, I think you are in United States of America. Mr. Pramod Karel is also watching me live, and we are going to do very big concert in Lexington. Oh yeah, Kentucky, Lexington on October 7th. Junior King Naren, yes, Junior King, Jai Nepal. बाहिरको न्युज देखाउनु, भ्युज देखाइरह, सरी ल म देखाउँछु ल। Yes, yeah, Pramod, you from United States of America. Thank you, enjoy in America.
बोहरा लक्ष्मण नमस्कार भाइ, कहिले आउनु भएको दाई कोरिया? म 2 दिन भयो, पर भोलि फर्किँदैछु। राजन बास्कोटा दामी सुनियो, टेक्सासतिर नआउने होला अनिल, आउने नै टेक्सासमा हो, 22 तारिकमा छ है सेप्टेम्बरमा। You guys will be meet there with fake Donald Trump. Yeah. अनि राजु लक्षित नमस्ते भाइ, नमस्ते। जयराम अधिकारी नमस्कार। नेपाल सुधीर खरेल गजुरी, प्रमोद दाई मिस you. अनि यार सुधीर, अनि मलाई चाहिँ मिस गर्नु पर्दैन भनेर मैले भन्न मिल्दैन, तपाईँको इच्छा हो। हजुरको एयरपोर्ट, यस मेरो एयरपोर्ट यहाँ झिँगाहरू ल्यान्डिङ गर्छन्। नेपालीले नेपालको पारो गइगयो नि। टेक्सास कुन सिटी? म अर्बिङमा कार्यक्रम छ भाइ। अन्जु पाखरिन क्या बात मनोज दा, you are great दा। म धेरै तारिफ गर्दा हौसिहाल्दिनँ, विरोध गर्दा खिस्रिक पर्दिनँ, तपाईँको प्रेमलाई मेरो हृदयदेखि धन्यवाद। हेलो दाई नमस्कार, कुवेतबाट नमस्कार। देबु निहो पासा, जीवन कुमार साई नमस्कार। प्रेम सागर सुवेदी दामी छ दाई। म अर्को दृश्यमा जान्छु ल। ल यहाँ यस्तो भइरहेछ। क्षेत्री खड्का एकता एकता। देवचन्द्र भट्ट अहिले भर्खर, देवचन्द्र अहिले भर्खर मेरो रामचन्द्रसँग कुरा भएको थियो टेक्ससमा। अनि भाइलाई चाहिँ बिहे गरिदिनु पर्यो दाइ, केटी खोज्नु पर्यो भन्दै हुनुहुन्थ्यो। अनि उसले खोज्दैन भने के गर्दै बिहे गर्नै मान्दैन भन्दै हुनुहुन्थ्यो। म ट्राई गर्छु भनेको छु है Devchandra. Sushma is watching from Pokhara. Rabindra Prasad Upadhyay नमस्ते नमस्ते। बबाल छ दाजु बिट्टिका। जयराम अधिकारी निश्चल दा साह्रै दामी लाग्यो, दुई शब्द मेरो गीत बारे ला गइगयो नि। अहिले कुन ठाउँमा हुन्छ? म यही टावर छ नि त देबु। सरू भण्डारी हजुर मेरो फेभराइट हो, धन्यवाद। स्वामी मनोजानन्द भक्तको नमन लम्पसार परेँ हजुर। अनिल उप्रेती ल बनाउने छु, साह्रै राम्रो देखाउनु भयो दाई। लेखनाथ पौडेल दुर्गा, देश छोडेर परदेशको माटोमा सिँचाइ हुन्छ पसिनाको बाटोमा। वाउ वाउ। विदेशको कमाई स्वदेशमा धन, विदेशको कमाई स्वदेशमा धन, उज्यालो नेपाल हँसिलो मन। हाम्रो प्रयास यही त हुनुपर्छ नि होइन? अविनाश तामाङ ब्लोन नमस्कार। सुरेश नमस्ते। राजेन्द्र नमस्ते। कोरियन भाषा के तप्सेसमिदा thank you मिदा 안녕하세요। यो कोरियन हो, कोरियन एक्सेन्ट हो यो। त्यो एकदम यो लम्ब्याउने हुन्छ कि 안녕하세요 मात्रै भने हुन्थ्यो नि, तर यति लोयल हुन्छन्, यति लोयल हुन्छन् यिनीहरू कि 안녕하세요। दिपा दर्शन वन्डरफुल दा यस। ल होम आचार्य फ्रम इस मिन्स कैलाली। किरण गिरी मालिक कहिले, किरण भनेको विराटनगर आउने हो। दीपक राज यसो केही भनेर हँसाउनुहोस् न त दाई। हँसाउँछु दीपकलाई म। विनोद जीएम दाई नमस्ते, हजुरलाई धेरै धेरै धन्यवाद यो ठाउँ देख्ने अवसर। वाउ कति राम्रो सर दाई। के भन्नु मैले। नकुल देव पाण्डे हाम्रो पनि हँसिलो मन दाई। यदु रिजाल कृष्ण पुन आलो गाउँले दाजु यसलाई उखेलेर कृष्णजीले के भन्नु भने दाई यो टावरलाई उखेलेर हाम्रो देशमा ल्याउन। यो मलाई एउटा मेरो व्यङ्ग्य कविताको याद आयो क्या। नेपाली प्रधानमन्त्रीले अमेरिकन राष्ट्रपतिलाई भेटे रे, अनि अमेरिकनलाई भनेछन् कि तिम्रो देश बर्बाद भयो, सिद्धियो, खत्तम भयो, बरु अमेरिकालाई देऊ, हामी 5 वर्षमा अमेरिका जस्तो बनाएर फर्काइदिन्छौँ। नेपालीले भनेछन् किन दिँदैन हामी त राष्ट्रवादी, बरु तेरो अमेरिका नेपाललाई दिएन, हामी त 1 वर्षमा नेपाल जस्तो बनाएर फर्काइदिन्छौँ। कुरो त्यस्तै भयो कि। स्राङ हे यो दाइ जितु नेपालसँग कुरा गर्नुभएको हो कि नै? हजुरले गरेको छु, जितुसँग गरेको छु, भाइले गर्नु नि एकचोटि। राजकुमार राई, ओ राजकुमार सर नमस्ते नमस्ते नमस्ते। हरिश पौडेल, अबेल राजवंश, रोन्सभोस्की, अविनाश रोन्सभोस्की, खर्रसो खर्रसो रात सर बनायो। हेलो सर, धेरै लकी हुनुहुन्छ है, यस्तो ब्युटिफुल कन्ट्री घुमेर पाउनुहुन्छ। हो, तुरुप सङ्ग्रौला हाम्रो best web designer and Turup Sangraula social worker अनि विपसी पनि हुनुहुन्छ। तुरुप भर्खरको केटा तर विपस्सनाको एकदम गहिरो साधक हुनुहुन्छ। भट्ट मिलन नमस्कार, सफल निरञ्जन नमस्कार, श्री नेउपाने नमस्कार, थोप्रा सुजन लिम्बू, लिम्बू भन्दा साथ मलाई आफ्नै मान्छे जस्तो लाग्छ, हुन त सबै लाग्छ तर त्यो म लिम्बू गाउँमा हुर्किया हुनाले।
त्यो बाल्यकालको त्यो माटोको सुगन्ध आइहाल्छ क्या। ल थोप्रा भनेको पक्कै ताप्लेजुङकै हो। पारु लिम्बू, म कोरियामा छु पारु। हाउ कोरियामा है। ल राज प्रकाश सेवारो, मनोज गुरुङ लाइभमा आउँदा मारी रमाइलो भयो, मारी रमाइलो। ओके बिसुर वाइबा, ल फ्याफुल्ला बिसुर। भक्त गौतम नमस्ते। नारायण बुढाथोकी मगर नमस्कार। अनिल उप्रेती, हेमकान्त सेडाईको के के भनौँ भनौँ गइगयो अमृतलाई। प्रिन्स राज तपाईँलाई सधैँ देखिया हो दाजु, त्यहाँको ठाउँ देखाउनु। ल भइगयो नि त, देखाउँछु नि त बाबु, के छ र मलाई। लु हेर्नु अब के भन्नु, राम्रो छ। अब के गर्ने, शीतल पानी छ। दाइ केही भनेर हँसाउनु न प्लिज। अन्जु पानी के भनेर हँसाउनु? निरज सापकोटा पढाइ पछाडि देखाउनु न दाइ। ल लोटे टावर घुमघाम हो। यस अमित ज्ञानु चापागाई यस। ल सबैको मनोरञ्जन गरेर आउनु होला, भइसक्यो पारु। लासो प्याफुल्ला जोय। ल लोटे टावर हो। स्टन्टिङ सुजु प्रणाम हजुर, राम्रो छ। हो माझी प्रणाम। अनिल उप्रेती हेमकान्त सेडाईको छोरो इर्भिङबाट हुँ। अरे हो छोरो कुशल हो त छोरोको नाम अनि। मान गुरुङ दाईलाई मजाले हेरौँ भनेको झ्याउ लाग्दो नेट सोलो भयो, खै के हो यार। नमस्कार धरमपुरको सानुको श्रीमान सानुले नमस्कार भन्दैछ, सानु खत्री म चिनिहालेँ नि त। पारु लिम्बू धरान, Raghav Panthi is from maybe Palpa Arghakhanchi Gulmi. मान हन दाई कुन प्लानेटमा हो पृथ्वी? मनोज दाई नमस्कार, म पनि नाङखोल्याङको लु है सेवा है। विनोद दिपक राज लौ त दाई कुन्डा गाई है कुद्न गएँ। ए ल ल ल ल ल ल। दासुराम पराजुली हङकङ मित्र हुनुहुन्छ। Trump style. Oh yeah, thank you very much man, it's my pleasure. Okay लु भन्नु, अब यो टेस्ट गरेको अब चाहिँ अलिक केही म के सोचिरहेको छु भने अलिकति सोसियल इस्युमा यो लाइभ बस्दा पनि सोसियल इस्युमा केही क्रिएटिभ कामहरूमा केही एउटा रमाइला अर्थपूर्ण अन्तर्क्रियाहरूमा लाइभ बस्नका लागि यो टेस्ट ट्रान्समिसन हो। तपाईँको हौसला ऊर्जा रह्यो भने यो फेसबुकमा च्याट गरेर बिताउने, फोटो हेरेर बिताउने समयलाई केही रमाइलो अर्थपूर्ण सन्देशमूलक हिसाबले बिताउन सकियो भने त्यो फेसबुकको सदुपयोग हो, त्यो फेसबुक हो। होइन फेसबुकले मलाई घुमायो भने त्यो फेसबुक होइन, त्यो बेवकुफ हो। हाम्रो देशमा यस्तो विकास कहिले हुन्छ? त्यही कुरो भनेको मैले, कहिले हुँदैन के। हाम्रो देशमा हाम्रो देशकै जस्तो मात्रै हुन्छ, त्यही अपेक्षा राख्नु पर्यो। हाम्रो दुर्भाग्य के हो भने हाम्रा नेताले पनि कसैले सिङ्गापुर बनाइदिन्छु भने, कसैले स्विजरल्यान्ड बनाइदिन्छु भने, हामीले पनि होला त नि भनेर पत्याइदिउँ। त्यही सिङ्गापुर र स्विजरल्यान्डको सपनाको ह्याङओभर मस्तिष्कमा छ, त्यो मेट्नु पर्यो, त्यो हुनै सक्दैन, सम्भवै छैन। हाम्रो देश नेपाल नेपाल जस्तो मात्रै हुन्छ, हामीले बनाउने प्रयास पनि नेपाल जस्तो मात्रै गर्नुपर्छ, नत्र हामी जिन्दगीभरि सपना देखेर भ्रमको खेती गरिरहेका हुन्छौँ, भ्रमको खाना खाइरहेका हुन्छौँ र भ्रमको भविष्य बनाइरहेका हुन्छौँ। ट्रान्समिसन सन्देश यही हो राज। तुलनाले मान्छेलाई दुःख हुन्छ, अर्कोसँग कहिले तुलना गर्नु हुँदैन। हामीले कहिलेकाहीँ केटाकेटीलाई भन्छौँ नि, आफ्ना छोराछोरीलाई भाइ बहिनीलाई फलानुले चाहिँ फर्स्ट डिभिजन ल्यायो, ऊ यति पढ्यो, सँगै पढेको बच्चा तँ चाहिँ के हो, हप्काउँछौँ नि। साथी, एउटा विज्ञान के हो भने हरेक व्यक्ति, हरेक मस्तिष्क फरक फरक क्षमता, फरक फरक योग्यता लिएर जन्मेको हुन्छ र त्यो योग्यता।